तर मेरो एउटै कुरा चाहिँ के हो भने अशोक दर्जीको पहिलाको पैसा कसले खायो, कसले पचायो, त्यसले कतिसम्म घिच्या छ भन्ने नि मलाई थाहा छ क्या, त्यसको औकात मलाई थाहा छ नि त। उसलाई अशोक दर्जीलाई मैले त्यो 500वटा मिडिया बोलाएर एउटा प्रेस मिट गरिदिएँ भने होइन, पहिला जसले अशोक दर्जीलाई सहयोग पठाउनु भएको छ प्रेस मिट गरेर 500-600 क्यामेरा बोलाएर होइन सबको तिम्रो पोल खोल्छु पक्का। सिङ्गल सिङ्गल भेट्छस् भने आइज भाइ हो, सिङ्गलै होइन तिमीहरू त होइन सबै आइज यार, एक्लै भेटिदिन्छु। सत्य कुरा त बोलिदिनु पऱ्यो नि त। अशोक दर्जीको नाममा त्यो बेला चन्दाको पिक टाइम थियो कि त्यो बेला।
तपाईँले अशोक दर्जीलाई पहिलोपटक आउने बेलामा त्यसरी काखमा लिएर
कल डिटेल निकाल्नु, त्यो गरिब मारा र त्यो साला त्यो झोले दही चिउरेको त्यहाँ फोनमा कति बेर वार्ता भएको छ त्यो स्पष्ट भइहाल्छ।
कुनै समय सडकमा त्यसरी मागेर परिवार पनि चलाउने खालको अशोक दर्जी हो।
ओए दही चिउरे, तेरो च्यालेन्ज एक्सेप्ट गरेँ होइन, मेरो घर तँलाई पहिला जसरी लखट्याएको थिएँ होइन फेरि लखट्छु, याद गर।
त्यो भिडियोले सबैको मन पनि रुभायो क्या।
मेरो पनि त्यो हो,
तपाईँलाई चाहिँ झ्याप्प देख्दा सुरुमा कस्तो रियाक्ट गर्नुभयो?
आँसु नै आउला जस्तो भएको थियो। अशोक दर्जीसँग त मैले सोचेको के थियो भने कुनै ब्याङ्कमा पैसा जम्मा गर्दा होला कसैले, त्यो पछि ऊ ठुलो भएपछि 16 वर्ष नआएपछि र नागरिकता लिएपछि सायद उसको नाममा आउने होला पनि सोचेको हो क्या मैले चाहिँ। 16 त उसले काटिसक्यो, 16 काट्दाखेरि 1000 रुपियाँको लागि त्यत्रो गालै गालामा त्यत्रो झापड खानु परेको छ। 7-8 पढ्दा पढ्दै ऊ अकस्मात काठमाडौँ छोडेर किन गयो? त्यसमा केही न केही रहस्य छैन। यो मिडियामा बोल्ने एउटा साला भरौटे झोले उसलाई खटाइ पनि सकेछ पैसा तिरेर पुरा तारिफ। अब तिमीहरू पनि नाम नलिउ, म पनि नाम लिन्न होइन। मैले त त्यहाँ अशोक दर्जीलाई यसरी उठाएको थियो, त्यो मैले फेरि नराम्रो भनेको थिइनँ कि कोही न कोहीले गार्जियन बनेर राख्दै हुनसक्छ, उसको शुभचिन्तकहरूले राख्दै हुनसक्छ भनेर मैले कुरा उठाउनु नपाउने सत्य कुरा। कुट्ने मान्छे अझ भिडियो खिच्ने मान्छे होइन, तिनीहरूको थपडा फुटाउनु पाएदेखि होइन कति मजा आउँथ्यो भनेर सोचिरहेको छु कि। त्यो मिडियामा बोल्दै हिँड्ने त्यो साला भतुवा भात मारा, मैले भनेँ नि गुमा एकको डबल हालिदियो भने नि टिप दाँतले भने दाँतले टिप्छ त्यसले क्या। तर उहाँहरूले के गरे हो मैले बुझ्न सकिनँ। तेरो बारेमा मैले धेरै प्रमाण बटुलेको छु भाइ, याद गर, त ठग होस्, दुनियाँलाई ठगेर खाएको छस्।
विषयलाई हजुरले साँच्चै कसरी निहाल्नु भयो यो घटनालाई?
म त निहाल्ने मात्र मान्छे होइन, म त होइन पोल खोलिदिने मान्छे हुँ। अनि कोही आएर चोरको खुट्टा काट भने नि तिम्रो खुट्टा लुकाउँछ अरे क्या। अशोक दर्जीको त्यो जुन 1000को लागि जुन बेइज्जत उसको गरियो, लखटुवा एउटा साले झोले होइन दही चिउरे, यहाँ दर्शकहरूले बुझिसक्नुभयो मैले कसो कुरा गरेँ भनेर होइन, बोल्न भ्याइसकेछ पैसा खाएर। अशोक दर्जीको पहिला आएको पैसाहरू कता कता छ त्यो छानबिन होस्। अहिलेको सरकार कडाइ छ, बालेन शाह, म त्यस्तो पोल खोलिदिनेवाला छु। अहिले मैले इन्डाइरेक्ट रूपमा भनेको थिएँ, अब म डाइरेक्ट रूपमा आउँछु क्या। टङ्कको व्यक्तिगत कुरा गर्छु भने उसले पहिलो फिल्म ब्रेक मेरो फिल्मबाट पायो, जन्जिर। किन गाह्रो गाह्रो हुन्छ कुनै पल, अहिलेसम्म म टिकटकमा हिट बनाइदिइरहेको छु क्या। उसको अर्को गीत हिट, पूर्व कि होस् या होस् पश्चिम कि धुम्टु, त्यो नि मेरो फिल्म हो। अर्को तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, धुमथ्री, तेरो पोल खोल्छु म।
हस्, अब हामी अन्तिममा चाहिँ एउटा मात्र
हस् नभन न, अशोक दर्जीले न्याय पाउनुपर्छ क्या। दुई जिब्रे होइन, दुई जिब्रे तेरो दम छ भने होइन आइज, तँलाई पनि इन्भिटेसन छ, अनि गरिब मारा हो तिम्रो पनि आइज होइन, इन्भिटेसन छ होइन, फेस टु फेस गरौँ आइज।
होइन त।
हाम्रो चर्चित गायिका ज्योति मगर पनि हुनुहुन्छ त्यसमा त, एउटा मुख्य भूमिकामा ज्योति मगर पनि हुनुहुन्छ।
ए हो, ए ज्योति मगरसँग हजुर फिल्म खेलिदिन्छ त्यसो भए भनेको सँगै सेटमा।
सिद्धिसक्यो ज्योति मगरको सुटिङ पनि सिद्धिसक्यो। ज्योति मगरलाई चिना मेरो वर्षौँ भइसक्यो त, पुरानो साथी हो मेरो।
अहिलेको फिल्मको केही कुराहरू गरौँ, अहिले बजारमा आइरहेका कुराहरू गरौँ। यहाँले अस्ति भर्खर पनि एउटा विषयमा आफ्नो विचार राख्नु भएको थियो, जस्तो अब किनभने कलाकारै हुनुहुन्छ अशोक दर्जी होइन, उहाँको विषयमा अलिकति बाहिर जे आयो उहाँलाई कुटपिट भयो भन्ने कुरा आयो, फेरि पार्वती फिल्मसँग जोडियो। यो विषयलाई हजुरले साँच्चै कसरी निहाल्नु भयो यो घटनालाई?
म त निहाल्ने मात्र मान्छे होइन, म त होइन पोल खोलिदिने मान्छे हुँ। मैले यो केस आएपछि हिजो र अस्तिमा केही नभए नि 200वटा मिडियामा आइसक्यो। मेरो अफिसमा अस्ति त होइन क्यु सिस्टम परेको थियो। अब एकैचोटि 40-50वटा भन्दा क्यामेरा राख्न मिलेन अफिसमा होइन, अनि एबिसी गरेर होइन गोला प्रथा गरेँ हामीले। त्यसरी बिहानदेखि बेलासम्म मैले इन्टरभ्यू दिएँ। अनि त्यहाँ मैले एउटा कुरा उठाइदिएको थिएँ होइन, त्यो कुराको असर परि पनि सकेछ। के भन न, अशोक दर्जीको त्यो जुन 1000को लागि जुन बेइज्जत उसको गरियो, यो चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो ती साला डनहरू पल्टेका, ती गुन्डा पल्टेका, तिनीहरूलाई कारवाही हुनु पर्यो। र म विश्वस्त पनि छु हाम्रो, किनभने प्रधानमन्त्री र गृहमन्त्रीप्रति मलाई पूर्ण विश्वास छ, उहाँले ती गुन्डाहरूलाई पक्का पनि समाउनुहुन्छ र एकदम कडाभन्दा कडा सजाय दिनुहुन्छ होइन। तर मैले कुरा चाहिँ के उठाइदिएको थिएँ भने पहिला अशोक दर्जी भाइरल हुँदाखेरि होइन उसलाई देश विदेशबाट करोडौँ अर्बौँ सहयोग आएको थियो क्या।
अनि उसले त्यो बेलामा हजारौँ स्टेज सोहरू पनि पाएको थियो, मेला महोत्सवहरू देश विदेशका होइन, कि विभिन्न स्टेज प्रोग्रामहरू पनि पाएको थियो, कैयौँ सयौँ गीतहरू पनि गायो। त्यो बेलाको पैसा काहीँ न काहीँ त होला नि त, ब्याङ्कमा राख्दै होला नि कसैले, कि कसैले पचायो भनेर मैले एउटा हिन्स दिइदिएको थिएँ सबै इन्टरभ्यूमा, त्यसले काम गरिसकेछ। के थाहा छ, चोरको खुट्टा काट।
के भयो?
यहाँ हामी यत्रो मान्छे छौँ नि, यहाँ मध्येमा होइन तिमी मात्र चोर छौ, हामी चाहिँ सज्जन छौँ मान्यौँ होइन। अनि कोही आएर चोरको खुट्टा काट भने नि तिम्रो खुट्टा लुकाउँछ अरे क्या, त्यस्तै भइसक्यो होइन।
ए, तपाईँको बोलीले मान्छेले खुट्टा लुकाइसक्यो।
मैले त्यहाँ सयौँ इन्टरभ्यू आयो हिजो र अस्तिमा, मैले नाम कसैको पनि लिइदिएको छैन, सत्य कुरा त बोलिदिनु पऱ्यो नि त। अशोक दर्जीको नाममा त्यो बेला चन्दाको पिक टाइम थियो कि त्यो बेला, अहिलेको जस्तो जसले पनि चन्दा उठाउने थिएन, त्यो बेला थोरै थिए चन्दाको धन्दा गर्नेहरू। एउटा सचिन परियार आइरहेको थियो, त्यही ताकै हो, अनि यो के अरे धुर्मु सुन्तली थिए, अनि श्वेता भन्ने एकजना हिरोइन थियो, के बस्ती बनाउँछु भनेर, थोरै थिए क्या चन्दाको धन्दा गर्नेहरू। हाम्रो ऋषि धमलाजीको श्रीमती पनि होइन 77 जिल्लामा के अरे एक एउटा कि दुई दुईवटा घर बनाउँछु ल चन्दा पठा भनेर प्रेस मिट गर्नुभएको थियो। अनि श्वेताजीको त्यहाँ के के लफडा निस्क्यो, त्यसपछि उहाँ ब्याग सर्नुभयो क्या। त्यो बेलामा अशोक दर्जीलाई त्यहाँ कति पैसा उठाएछ छ क्या, त्यो त होला नि त भनेर मैले कुरा उठाइदिएको क्या। अनि त्यो बेला कैयौँ स्टेज सोबाट पैसा त्यहाँ उसले कति पैसा पाउँछ त पाउँथ्यो भने त म आफूलाई थाहा छ क्या। अनि त्यो पैसा होला भन्न खोजेँ, किनभने त्यो बेला घर बनाइदियो 7-8 लाखको, त टिनले छाएको त्यो ब्लकवाला 2 कोठाको घर, त्यो 7-8 लाख ल 10 लाख होइन, त्यहाँ त करोडौँ अर्बौँ उठाएछ। अनि त्यो खै भनेर उठाइदिएको थिएँ। अनि चोरको खुट्टा काट भनेको छैन, हिजो अस्ति मैले यो कुरा उठाइदिएँ होइन। ती चोरहरू यो मिडियामा बोल्ने एउटा साला भरौटे झोले, त्यसलाई के चाहिँ भनौँ अब म होइन, उसलाई खटाइ पनि सकेछ पैसा तिरेर, पुरा तारिफ। अब तिमीहरू पनि नाम नलिउ, म पनि नाम लिन्न होइन। अब मैले त त्यहाँ अशोक दर्जीलाई यसरी उठाएको थियो, त्यो मैले फेरि नराम्रो भनेको थिइनँ कि कोही न कोहीले गार्जियन बनेर राख्दै हुनसक्छ, उसको शुभचिन्तकहरूले राख्दै हुनसक्छ भनेर मैले कुरा उठाउनु नपाउने सत्य कुरा होइन, आफ्नो विचार होइन।
आफ्नो विचार राख्न पाएन, आफूले बुझेर।
अशोक दर्जी काठमाडौँ आउँदाखेरि पहिलोचोटि आउँदाखेरि भेटेको मान्छे हुँ, यसरी मैले बोकेर होइन 8-10वटा फोटो खिचाएको छु, मसँग मेरो मोबाइलमा अहिले पनि छ त्यो फोटो।
ए,
त्यो बेलादेखि चिने मान्छे होइन, मैले त्यो कुरा उठाइदिएँ। अनि चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा लुका हाँस्दैन, केही व्यक्तिहरू सलबलाउन थालिसकेका छन्, ठगहरू, गरिब माराहरू होइन। अनि एउटा लखटुवा, एउटा साले झोले होइन, दही चिउरे, यहाँ दर्शकहरूले बुझिसक्नुभयो मैले कसो कुरा गरेँ भनेर होइन, बोल्न भ्याइसकेछ पैसा खाएर। हिजो र अस्तिको टेलिकम र एनसेलमा गएर कल डिटेल निकालौँ, त्यो गरिब मारा र त्यो साला त्यो झोले दही चिउरेको त्यहाँ फोनमा कति बेर वार्ता भएको छ त्यो स्पष्ट भइहाल्छ, दही दुधको दुध पानीको पानी भइहाल्छ। त्यसले कतिसम्म घिच्या छ भन्ने नि मलाई थाहा छ क्या, त्यसको औकात मलाई थाहा छ नि त। अनि ए आएर के के मलाई इन्डाइरेक्ट रूपमा इन्टरभ्यूमा के के भनिरहेको छ होइन, तँलाई पख म अहिले सुटिङमा बिजी भएर मात्रै हो होइन, 2-4 दिन पहिला पनि पोल खोलिदिएकै हो। योपालि जब फ्री हुन्छु नि, अहिले तिमीहरूले मलाई एकछिनको लागि भेट्यौ, त्यो पनि अर्जुनले मलाई बिहानदेखि कल गरिरहेको थियो होइन, नभ्याएर मात्रै हो। मैले हिजो इन्टरभ्यूहरू हेरेँ, त्यो झोलेको यति दही चिउरे छ पैसाको लागि होइन। सुन न भाइ, त्यो मान्छेले हगा गु हुन्छ नि, गुमा एउटा 1 रुपियाँको डबल त्यहाँ हालिदेऊ होइन, ल दाँतले टिप भन्यो भने त्यसले दाँतले टिप्छ क्या। त्यसको म यस्तो पोल खोल्नेवाला छु, अलिक नभ्याएर हो है। हिजो मैले एउटा यति लामो स्ट्याटस फेसबुकमा लगभग 11 बजीतिर हाल्न लाग्थेँ, मैले लेखेँ पनि थिएँ, तर मैले हाल्न साथ मैले प्राइभेट गरेँ किनभने होइन, अहिले सुनसरीमा त्यत्रो घटना घटिरहेछ होइन, यो केही डलरेहरूले होइन हिन्दू मुस्लिमहरूलाई भिडाएर यहाँ देशलाई उथल पुथल बनाउने, भताभुङ्ग बनाउने, लथालिङ्ग बनाउने उ गरेर बेलामा होइन, यस्ता भरौटे गरिब माराहरूलाई त होइन पछि पनि ठिक पार्न सकिहाल्छ होइन। ओके, अहिले 2-4 दिन सुटिङमा नि बिजी छु र अहिले देशको माहौल पनि अलिकति सुध्रोस्, 2-4 दिनपछि होइन तिमीहरू फेरि मलाई खोज्दै आउनेछौ क्या, म त्यस्तो पोल खोलिदिनेवाला छु। अहिले मैले इन्डाइरेक्ट रूपमा भनेको थिएँ, अब म डाइरेक्ट रूपमा आउँछु क्या। ओए दैचुरे, तेरो च्यालेन्ज एक्सेप्ट गरेँ होइन, मेरो घर तँलाई पहिला जसरी लखटेको थिएँ होइन, फेरि लखट्छु, याद गर।
जस्तो तपाईँले अशोक दर्जीलाई पहिलोपटक आउने बेलामा त्यसरी काखमा लिएर टन्नै फोटो खिच्नुभएको मान्छे, उहाँ कुनै समय सडकमा त्यसरी मागेर परिवार पनि चलाउने खालको अशोक दर्जी हो आजभन्दा 8 वर्ष अगाडि। अहिले जब त्यसरी उहाँले गालामा थप्पड खाएको भिडियो देख्दा त्यो भिडियोले सबैको मन पनि रुभायो क्या।
मेरो पनि दुख्यो,
तपाईँलाई चाहिँ झ्याप्प देख्दा सुरुमा कस्तो रियाक्ट गर्नुभयो?
आँसु नै आउला जस्तो भएको थियो। मैले हिजो अस्ति नै भनिसकेँ, त्यो मन चित्त पनि दुख्यो, अनि त्यो पैँतालादेखि चिलाएर आयो क्या।
तिनीहरूलाई त्यो कुट्ने मान्छे, अझ त्यो भिडियो खिच्ने मान्छे होइन, तिनीहरूको थपडा फुटाउनु पाएदेखि होइन कति मजा आउँथ्यो भनेर सोचिरहेको छु क्या। अनि अर्को दुःख लागेको चाहिँ के भने 1000को लागि रहेछ क्या। अनि मैले यो कुरा उठाउँदैन थिएँ क्या, म छक्क पनि म सक भएँ क्या। किनभने अशोक दर्जीसँग त मैले सोचेको के थियो भने कुनै ब्याङ्कमा पैसा जम्मा गर्दा होला कसैले, त्यो पछि ऊ ठुलो भएपछि 16 वर्ष नआएपछि र नागरिकता लिएपछि सायद उसको नाममा आउने होला पनि सोचेको हो क्या मैले चाहिँ। 16 त उसले काटिसक्यो, 16 काट्दाखेरि 1000 रुपियाँको लागि त्यत्रो गालै गालामा त्यत्रो झापड खानु परेको छ, भिडियो खिचिदिएछ, बदनाम गराइदिएछ। त्यसपछि मलाई रिस उठ्यो हो क्या। अनि मैले त्यो कुरा उठाइदिएँ। अनि मैले चोरको खुट्टा काट भन्दाखेरि होइन त्यो चोर साला गरिब माराहरू, अनि त्यो मिडियामा बोल्दै हिँड्ने त्यो साला भतुवा भात मारा, मैले भनेँ नि गुमा एकको डबल हालिदियो भने नि टिप दाँतले भने दाँतले टिप्छ त्यसले क्या। त्यसलाई लाएर बोली पनि सकेछ, बोलेछ सालाले।
धेरैले चाहिँ के पनि भन्नुभयो भने
त्यो इन्टरभ्यू हेरेर स्पष्ट थाहा हुन्छ कि त्यसले होइन कति पैसा खाएर बोल्यो भनेर क्या।
ओके, अब धेरैले के भन्नुभयो भने जुन हाम्रो अशोकको जुन भिडियो भाइरल भइसकेपछि पार्वती फिल्मसँग जोड्नुभयो,
त्यो चाहिँ मलाई, त्यो पनि मलाई एकदम चित्त बुझाएको छैन। मैले बिहान भर्खर मोबाइल टिभीमा भिडियो हालेको छु त्यो।
ए के भन्नुभयो?
हिजो बेलुका इन्टरभ्यू ल्याएको थियो लगभग 30-40वटा मिडियाले होइन, सबले मलाई देखायो। मलाई मेरो म्यासेन्जर अहिले इन्टरभ्यू सिधैपछि म देखाइदिउँला होइन, यति म्यासेज आएको छ यो बारेमा पनि होइन। पार्वतीको कलाकार अशोक दर्जीले कुटाइ खाएकोमा हामी खेद प्रकट गर्दछौँ भन्छ, अनि पार्वतीको पोस्टर राख्छ। त्यो एकदम घटियापन्थी भयो कि।
त्यो हुनु हुँदैन।
एउटा आवाज उठाउन अशोक दर्जीकै नामले पनि पुगिहाल्छ नि त होइन, पार्वती नै भनेर किन भन्नु पऱ्यो त? हाम्रो भर्खर टिजर रिलिज भएको फिल्म पार्वतीको कलाकार अशोक दर्जीले कुटाइ खाएकोमा हामी खेद प्रकट गर्दछौँ, दोषीमाथि कारवाही होस् त भन्नै पर्दैन थियो कि। उहाँहरू झन् बिग्रिनु भयो क्या त्यो भनेर। हुन त निता मेरो एकदम फेभरेट हिरोइन हो होइन, तर उहाँहरूले के गरे हो मैले बुझ्न सकिनँ।
र यही विषयसँग जोडिएको अर्को के थियो भने अहिले पछिल्लो समयमा कमेन्ट आयो, हिजोका दिनमा पनि जब अशोक दर्जी काठमाडौँ छोडेर झापातिर लाग्नुभयो, आफ्नो परिवारसँग बस्न थाल्नुभयो, टङ्कको साथ छोड्नुभयो भनियो,
त्यो पनि बुझेको छैन मैले, त्यो पनि बुझेको छैन कि मैले, त्यो पनि बुझेको छैन। किनभने कति 7-8सम्म त यहीँ पढिरहेको थियो। फेरि उसलाई यति सजिलो थियो कि यहाँ तिनकुनेको, हामी अहिले बानेश्वरमा छौँ, तिनकुनेमा ऊ पढायो हो। त्यो स्कुलमा मैले धुमटुको सुटिङ पनि गरेको छु क्या। त्यहाँको प्रिन्सिपल, त्यहाँको टिचरहरू यति राम्रा छन्, उसलाई फ्रीमा पढाइदिरहेको हो क्या त्यहाँ।
के त्यस्तो स्थिति आयो कि जब उहाँले
त्यही मैले बुझ्न सकेको छैन क्या। उसले कम्तीमा नि 12सम्म चाहिँ होइन यही स्कुलबाट, यहीँ बानेश्वर तिनकुनेबाटै उसले 12सम्म गरे भए उसको अझ बुद्धि पढाउँदै जान्थ्यो। उसले यहाँ काठमाडौँ छोड्न ऊ किन बाध्य भयो? यसमा कसैले प्रश्न गर्दैन क्या, सब पैसा खाएर मात्र बोल्ने छन् क्या। चाहे मिडिया हो, चाहे त्यो अभियन्ता भनाउँदार हुन्छन् नि, के अरे समाजसेवी रे कोही आफूलाई। हिजो एउटाले त समाजसेवी भनेर क्या लक्ष्मण हाँस उठ्यो, मैले कहाँ गरेछ त्यसले समाजसेवा? 5 पैसा झरल त कान्छा बाउ मरल भन्ने मान्छे ऊ समाजसेवी रे। पत्रकारलाई त भन्नलाई होइन त। अहिले तिमीले इन्टरभ्यू लिइरहेको छौ नि भाइ, मैले तिमीलाई क्यामेरा खिच्नुभन्दा अगाडि मेरो परिचय दिँदा चाहिँ भाइ मलाई होइन समाजसेवी जयकिशन बस्नेत भनाए भनेपछि तिमीले भन्नु पर्ने हुन्छ नि त। जबकि म हुँ त्यही भएर म भन्दिनँ, किनभने करोडौँ त मैले समाजसेवा ओरिजिनल गर्ने मान्छे त म हुँ, त्यो पनि आफ्नै खल्तीबाट घर बेची बेची जग्गा बेची बेची अनि त्यस्तो पनि गरिरहेको छ क्या। जस्तो अशोक दर्जी 7-8 पढ्दा पढ्दै ऊ अकस्मात काठमाडौँ छोडेर किन गयो? त्यसमा केही न केही रहस्य छैन।
तपाईँले बुझ्नुभएको रहस्य के हुनसक्छ?
मलाई त थाहा छ, म किन भन्नु फेरि? फेरि अर्को मान्छे यिनीहरूसँग पैसा छ, गरिब माराहरूसँग होइन, पैसा खर्च गरेर गुन्डा पठाउँछ कि होइन, अस्ति भर्खर ठमेल गएर हतियार किनेर आएको छु यार।
यो बाध्यता हो जस्तो लाग्छ कि रहर जस्तो लाग्छ तपाईँले एक शब्दमा भन्दा अशोक दर्जी छोड्नुको कारण?
अनि यहाँ काठमाडौँ छोड्नुमा बाध्यता हो, के बाध्यता हो नि? तपाईँहरू जस्तो मिडियाले एकताल खोज तलास गर्नु त चुट्की बजा भरमा निस्किन्छ, गर्दैनन्। कोही गर्न आयो भने पैसा पेलिदिन्छ त्यहाँ। कसले मैले भनेको छैन, त्यो गरिब माराहरू फेरि अर्को एउटा त्यो झोलेहरू खडा गर्छन्। फेरि अब एउटा झोले हिजोबाट खडा भइसकेछ, पुरा तारिफ गरिरहेको थियो, तेरी म्या चिनी चियापत्ती तँलाई पख फुर्सद नभएर हो है। अहिले जुन ठाउँ हामी छौँ नि यहाँ हलमा त के भने 500 क्यामेरा अट्छ, 500 क्यामेराको बोलाएर मेरो अहिले आचार्यको सुटिङ सिद्धिसक्यो होइन, महाराज धिराजको अलिअलि बाँकी छ होइन, यी प्रकार त धेरै नै बाँकी छ। म 2-4 दिनपछि फ्री हुन साथ म यहीँ प्रेस मिट गरेर 500-600 क्यामेरा बोलाएर होइन सबको तिम्रो पोल खोल्छु पख। अब यो म चुप लाएर होइन, म पनि चुप लाएर बसेँ भने होइन सबैजना चुप लाएर बस्छन् क्या।
तपाईँ
यहाँ पनि नेपाल यस्तो छ कि होइन, जसले अन्यायको विरुद्धमा आवाज उठायो उही जेल जानुपर्छ क्या। उदाहरणको लागि वेदिका केसी, उसले कैयौँ त ढोङ्गी साला बाबा भन्ने, माता भन्ने, झाँक्री भन्ने, माता भन्ने, यिनीहरूको पोल खोल्दै उसैलाई जेल हाल्थ्यो यार। यो देश त यस्तो हो नि त। अनि मैले प्रेस मिट गर्ने भने 500-600वटा क्यामेरा बोलाएर म यो दिन भन्दिनँ क्या, यी गरिब माराहरूले पैसा खुवाएर मलाई पनि जेल हाल्छन् क्या, भलै एकै दिनलाई किन नहोस्, धेरै लामो त सक्दैनन् यिनीहरूले मलाई। यिनीहरूले पावर लाउँछन् भने यिनीहरूको बाउ पावर म पनि लाउँछु, फेरि म पनि लडतरो मान्छे चाहिँ होइन होइन। सिङ्गल सिङ्गल भेट्छस् भने आइज भाइ हो, सिङ्गलै होइन तिमीहरू त होइन, सबै आइज यार, एक्लै भेटिदिन्छु। अझ पनि
अब अशोक दर्जीको न्यायको लागि जुन भन्नु भने रहस्य लुकेको छ भने अब तपाईँलाई थाहा छ भने तपाईँ किन नबोल्दिने?
अहिले यत्रो क्यामेरा छ, हिजो अस्ति भने क्यु सिस्टम थियो मेरो अफिसमा, बानेश्वरमा त बाटो जाम, बाइक र गाडी त मिडियाको बाइक र गाडीहरू बोलिदिइरहेको छु त भने त मैले।
अब न्यायको लागि बोलिदिनु पऱ्यो नि त। जस्तो तपाईँलाई
अशोक दर्जीलाई त्यो बेलामा सयौँ हजारौँ उसले स्टेज प्रोग्राम गरेको छ, देश विदेशबाट करोडौँ चन्दा सहयोग आएको छ, त्यो पैसा खै भनेर मैले आवाज उठाइदिइसकेँ त। कसले खायो त? मिडियाले ल्याउनु पर्ने होला नि त। तिमीहरूले गृहमन्त्रीलाई घचघचाउनु पर्यो, प्रधानमन्त्रीलाई घचघचाउनु पर्यो, यो पनि ठगी हो नि त, यो नि भ्रष्टाचार हो नि त।
तर तपाईँहरूको कलाकारको टिम पनि त होला, तपाईँ लाग्नुहुन्छ नि त, कोही अन्यायमा परेका छन् भने न्याय दिलाउने गरी आवाज उठाउनुहुन्छ।
म त जहिले लाग्छु, लाली बजारको बेला पनि एक्लै बोलिरहेको थिएँ, लाली बजारको सपोर्टमा बोल्यो भनेर मेरो अफिस घेर्न आएको थिएँ डलरेहरू, बाघ झापु हानेर पठाएको थियौँ क्या हामीले।
अब यहाँनिर हुन्छ, अब यो विषय
म त जहिले पनि बोल्छु, जस्तै अस्ति त्यो मास्टरनीको त्यो म्याथ सिक्ने भए भन्ने गीतमा विवाद आउँदा मैले त डिलिटै गर्नु हुँदैन भनेको थिएँ मैले। ठिक छ त गीत म्याथ सिक्ने भए, म्याथ सिकाउनु नि नपाउनु टिचरले, अलिकति भिजुअल चाहिँ भएन क्या, त्यति चाहिँ मैले भनेको थिएँ। तिग्रा भिराइ भिराइ कस्तो म्याथ सिकाइ हो चाहिँ भनेको थिएँ मैले। न त गीत त ठिकै छ, म्याथ सिक्ने भने के हो र?
तर यहाँनिर शिक्षकसँग जोडिएको त्यो शब्द।
शिक्षकसँग जोडे अस्ति झापामा 4जना टिचरलाई समाइएन, बालिकाहरूलाई तिमीहरूको गुप्ताङ्ग खिचेर पठा, त्यो प्रश्नावली त्यो भएको त हालसालकै कुरा हो नि, त्यहाँ को बोले खै? फिल्मलाई चाहिँ ब्यान्ड हान्छु भन्छ म्याथ चिथर्नेहरू,
अब यो अशोकको कुरा गरिरहँदा चाहिँ जस्तो टङ्कको उहाँले चाहिँ अलिक आवाज सुरुवाती घटना घट्ने क्रममा त्यति उठाउनु भएन यो त्यो भनिन्छ नि, उहाँको जुन अहिलेको पछिल्लो कुरालाई चाहिँ कसरी लिनु भएको छ अशोक दर्जी र टङ्क बुढाथोकीको यो सम्बन्धलाई?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो टङ्क बुढाथोकीलाई सोध्नुपर्छ यो बारेमा के हो, त्यो त टङ्कलाई सोध्नु पऱ्यो, अशोक दर्जीलाई सोध्नु पऱ्यो, उनीहरूभित्र के के छ मलाई थाहा छैन। टङ्कको व्यक्तिगत कुरा गर्छौ भने उसले पहिलो फिल्म ब्रेक मेरो फिल्मबाट पायो, जन्जिर किन गाह्रो गाह्रो हुन्छ कुनै पल, अहिलेसम्म म टिकटकमा हिट बनाइदिइरहेको छु क्या। उसको अर्को गीत हिट, पूर्व कि होस् या होस् पश्चिम कि धुम्टु, त्यो नि मेरो फिल्म हो। अर्को तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, धुम 3, धेरै फिल्म मसँग गरेको छ होइन।
तपाईँको सम्बन्ध राम्रो छ,
अहिले त मेरो भेट नभए नि धेरै भइसक्यो। उसले योभन्दा अगाडि मन बिनाको धन भन्ने फिल्म बनाएको थियो, मैले कति मिडियामा प्रचार गर्दा थिएँ नि हो कि, तर मलाई प्रिमियरमा हेर्न समेत बोलाएको थिएन क्या तिनीहरूले। मतलबी दुनियाँ खै कामुनी झुन्ड्या भने जस्तो छ क्या दुनियाँ,
सम्बन्ध चिसिएछ, त्यति धेरै सहकार्य गर्नुभएको।
चिसिया छैन, भेट्दाखेरि हाई हेलो हुन्छ। मैले मेरो पछिल्लो फिल्म हिरो नम्बर 1मा नि सङ्गीतकार टङ्क बुढाथोकी नै थियो। अनि हामीले 3-4वटा गीत सबै होइन त्यो प्रोग्रामिङ सोग्रामिङ सब गरिसकेका थियौँ। त्यही बेला यो अशोक दर्जी मुन्टियो भाइरल भएर उसले टङ्कले मेरो फिल्मको गीत गर्नै भ्याएन। त्यसपछि मैले अरू सङ्गीतकार ल्याएँ हिरो नम्बर 1मा। अनि अरू त्यो 4वटै गीत पहिला टङ्कको थियो, मैले अलरेडी उसलाई पैसा पनि पेमेन्ट गरिसकेको थिएँ होला, फुल पेमेन्ट होइन 60,000 रुपियाँ दिएको छु। तर कता एकचोटि उसले मलाई भन्दै थियो कि दाइको मैले धुमटुको ब्याकग्राउन्ड म्युजिक मैले फ्रीमा गर्दै भने मलाई त्यो बेला गाला फुट्ने गरी हान्ने जस्तो लागेको थियो। धुमटुको के भयो भने धुमटुमा ब्याकग्राउन्ड म्युजिक हाम्रो मनोज राज भण्डारी थियो, नेपालको एकदमै वरिष्ठ सङ्गीतकर्मी तथा के भन्छ प्राविधिज्ञ मनोज राज भण्डारी थियो, ब्याकग्राउन्ड म्युजिक सिद्धिसकेको थियो। अनि टङ्कले के भन्यो भने यहाँ पुतली सडकको अफिस थियो, दाइ मलाई एउटा फिल्मको ब्याकग्राउन्ड म्युजिक गर्नु मन लागेको छ यार, यसमा जम्न सक्यो भने नि मेरो एकदम गरिखानी भाँडो हुन्थ्यो भनेर भन्यो। धुमटु सिद्धिसकेको थियो, ल गर धुमटु नै गर भनेर मैले उसले दिएको क्या। गरिसकेँ मनोज राज भण्डारीलाई मैले फुल पेमेन्ट दिइसकेको थिएँ, सोद्धा हुन्छ मनोज राज भण्डारीलाई, त्यो पैसा मैले अहिलेसम्म फिर्ता ल्याएको छैन, अरू कुनै फिल्ममा मिलाउला भनेर राखिरहेको छु मनोज दाइ कहाँ। सिद्धिसकेको गीत मैले उसलाई दिएँ, अनि उसले गर्यो, धुमटु सुपर डुपर हिट पनि भयो, टङ्कलाई धन्यवाद होइन। तर अस्ति मलाई कहाँ भेट्दाखेरि होइन त्यो खै केमा तपाईँले मलाई धुमटुको ब्याकग्राउन्ड म्युजिकको पैसा नदिएर म चुप लागेर बसेको थिएँ भन्छ, उल्टो र सुल्टो हातको तिम्रो जस्तो लागिरहेको थियो है।
उल्टो मैले हिरो नम्बर वानमा दिएको 60,000को कुरै छैन। त्यो बेला अशोक दर्जी भाइरल भएर मुन्ट्यो, त्यहाँ चन्दाको ओहिरो हुन थालिहाल्यो। अनि कहाँ उसले फिल्म गर्नु भ्याउनु, नत्र त्यो बेला मेरो फिल्म सबै हिट उसको, किरण केसी दाईको रूपै मोहनी नारायण रूपै मोहनी 17 गते सुपर डुपर हिट भएको थियो, पैसाको पैसा लाग्यो क्या ऊ पनि। नत्र फिल्म लाइनको राम्रो सङ्गीतकार, उसको स्वर कसैले मन पराउँदैन फिल्म लाइनमा फेरि, उसको स्वर मन पराउने मै मात्र हो फेरि। तैँले गाउने भए गीत दिन्छु होइन दिन्न भन्ने मान्छे म चाहिँ फेरि, टङ्कको त्यति स्वर मलाई मनपर्छ। तर यो अब अशोक दर्जी र उनीहरू के छ यसमा मलाई नसोध।
ओके,
तर मेरो एउटै कुरा चाहिँ के हो भने अशोक दर्जीको पहिलाको पैसा कसले खायो, कसले पचायो, लौ न मिडियाकर्मी हो, तपाईँहरूले पत्ता लगाइदिनुहोस्, तपाईँहरूले आवाज उठाइदिनु। हिजोको त झोलेले इन्टरभ्यूमा के भनेर चाहिँ थाहा छ, 7-8 वर्ष अगाडिको कुरो हो नि त। त्यो भन्ने मान्छेले दम छ भने प्रमाण लिएर आउनु रे, तेरीमा चिनी चियापत्ती म अगाडि हुनुपर्ने क्या त्यो इन्टरभ्यूमा। यस्तो हान्थेँ त्यसो म, यस्तोसँग चड्कन हान्थेँ त्यसलाई म।
ठिक छ,
अब 7-8 वर्ष अगाडि उसलाई उठाएको चन्दाको म प्रमाण खोज्दै हिँड्नु, म प्रमाण छैन, सबैजना त मरेको छैनन् होला नि। उसलाई अशोक दर्जीलाई मैले त्यो 500वटा मिडिया बोलाएर एउटा प्रेस मिट गरिदिएँ भने होइन, पहिला जसले अशोक दर्जीलाई सहयोग पठाउनु भएको छ, जो कतिसँग रिसिट अझ नै बाँकी हुनसक्छ नि, ल पठाइदियो भने आउँदैन।
खोज्यो भने आउँछ।
अनि त्यो साला दुई जिब्रे साला मनी माइन्डेड, पैसाको लागि त्यसले जे पनि बेच्छ क्या त्यो मान्छेले। अनि आएर प्रमाणसहित आउँछ भन्छ तेरी माछी चियापत्ती, तेरो बारेमा मैले धेरै प्रमाण बटुलेको छु भाइ, याद गर, त ठग होस्, दुनियाँलाई ठगेर खाएको छस्, तेरो पोल खोल्छु म।
हस्, अब हामी अन्तिममा चाहिँ एउटा मात्र
हस् नभन न, अशोक दर्जीले न्याय पाउनुपर्छ क्या।
होइन, तपाईँ न्यायको लागि आवाज उठाइरहनु भएको छ, अब
म त उठाइदिएको छु, मैले सुरुवात गरिदिएँ, तर अरू अब यहाँ के हो सुन भाइ, म मात्र पैसा खाएर नबोल्ने, अरू सबै गरिब माराहरूले मिडियामा को को बोल्छ सब छानी छानी पैसा पेलिसक्यो हिजोबाट। म मिडियाहरूलाई भन्न चाहन्छु होइन, त्यो दुई जिब्रेको इन्टरभ्यू लिने मिडिया हो, तिमीहरूले कति कति पैसा पायो होइन, हिसाब गर है त्योसँग गएर। त्यसको मिल्छ कि मिल्दैन थाहा छैन होइन, त्यो त्यसको मोबाइल यता चेक गर, तिमीहरूले थाहा पाउँछौ। त्यसले चाहिँ त्यो दुई जिब्रेले मिडियाहरूलाई पनि दिनुपर्छ भनेर होइन गरिब माराहरूसँग पैसा ल्याएर छ क्या, त्यतिसम्म मैले थाहा पाइसकेको छु।
अहिले व्यस्त हुनुहुन्छ, फ्री हुने बित्तिकै फेरि अझै फायर भएर आउनुहुन्छ।
अहिले पनि म आउँदैन थिएँ, अब उसले भनिहाल्यो। अनि यही बारेमा कुरा गर्ने भनेपछि ओके ल अलिकति यहाँ पनि बोलिदिइहाल्नु, कतिवटा क्यामेरा आउँछ भने 10-12वटा आउँछ भने ओके ल आइहाल। अनि अहिले सुटिङमा हाम्रो लन्च ब्रेक भइरहेछ, म तिमीहरूलाई इन्टरभ्यू दिँदै चिया ब्रेक गरिरहेको छु बाउ यही बारेमा होइन। अनि त्यही भएर म गर्छु यो मेरो 2-4 दिन अलिकति यो पानीले गर्दाखेरि सुटिङ अल्मलिरहेछ क्या। यही ठाउँमा यही हलमा होइन, नेपालमा भए जति सबै मिडिया बोलाएर होइन त्यो दिन चाहिँ होइन म सब खुलस्त पारिदिन्छु क्या।
हुन्छ, अब त्यो दिनको प्रतीक्षा गरौँ।
अनि त्यो दुई जिब्रे होइन, दुई जिब्रे तेरो दम छ भने होइन आइज, तँलाई पनि इन्भिटेसन छ, अनि गरिब मारा हो तिम्रो पनि आइज होइन, इन्भिटेसन छ होइन, फेस टु फेस गरौँ आइज, 500 1000वटा क्यामेरा बोलाउँ, एकैचोटि बसौँ होइन, म प्रुफ गरिदिन्छु अशोक दर्जीलाई त्यो बेला कति पैसा उठाएको थियो भनेर।
ल, अब त्यही दिनको प्रतीक्षा स्वरूप आज
सबै कोही मान्छे गरिब छ भन्दामा उसलाई मात्र पेल्नु हुँदैन नि त। अहिले अशोक दर्जीले 1000को लागि उसले कुटाइ खानु पऱ्यो यार, कुटाइ खायो त सिधै थियो, अशोक दर्जीले त बिर्सिसकेको थियो नि त, उसले कसैलाई भनेको थियो थिएन नि त। ती साला डनहरू ती गुन्डाहरू 2 महिनापछि आएर भिडियो भाइरल गर्दैछन् फेरि। त्यो गर्नुहुन्छ, एक त कुट्ने, अर्को भिडियो भाइरल बनाएर बदनामी गराइदिने, त्यो त मिल्दैन नि। त्यो अहिले फरार छ अरे भन्ने सुनिरहेको छु। हाम्रो नेपाल प्रहरी वर्ल्डको टप 5 भन्छु म चाहिँ। ती साला डन होस् कि गुन्डा होस् कि जो होसुकै होस्, तिनीहरूलाई चाहिँ मेरो विचारमा छिटोभन्दा छिटो पक्राउ पनि गरिन्छ। एउटा भगवान्सँग प्रार्थना गरिरहेको छु ती गुन्डाहरू नेताको मान्छेहरू नपरोस्।
ए
फेरि नेपालमा त नेताको झोलेहरू भयो भने त फेरि छुट्यो, फेरि समाप्त गर्छन् अनि उल्टो हाम्रै पैसाले उपचार हस्पिटलमा गएर फरवर्डमा उपचार गराइदिन्छन् अनि पठाइन्छ। त्यो चाहिँ नहोस् भन्ने चाहिरहेको छु मैले।
ओके, अब
अनि अशोक दर्जीलाई पावर लगाइदिने मान्छे त छैन, एउटा मै बिचरा एक्लै अस्तिदेखि उसको सपोर्टमा बोलिरहेको छु, उसको न्यायको लागि बोलिदिइरहेको छु। अरू त अशोक दर्जीलाई सपोर्ट गरेर जस्तो गर्ने अनि लुटेराहरूको सपोर्ट गर्ने होइन। त्यही हो, अशोक दर्जीको पहिला आएको पैसाहरू कता कता छ त्यो छानबिन होस्। अहिलेको सरकार कडाइ छ, बालेन शाह, हाम्रो सुदन गुरुङ होइन, मलाई सुदन गुरुङसँग पूर्ण विश्वास छ। सायद म सुदन गुरुङ र बालेन शाहलाई नि यही केसको लागि भेट्न जाँदैछु चाँडै नै।
ए अशोक दर्जीकै विषयलाई लिएर
किनभने म पहिला पनि प्रधानमन्त्रीहरूलाई भेट्थेँ, प्रचण्डलाई भेटिनँ कि अरू प्रधानमन्त्रीहरूलाई भेटिनँ कि, तर म आफ्नो प्रब्लम लिएर जान्न थिएँ कि। पहिला पहिला म प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्दा के भन्थेँ थाहा छ, सरकारी कर्मचारीहरूमा नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदम गाह्रो छ, यिनीहरूको तलब बढाइदिनुहोस् भन्थेँ कि म, सुनेनन् कसैले, तर कुरा त पुऱ्याएँ नि। अहिले बालेन शाह आएपछि अलिअलि बढाएर भन्ने सुनिरहेको छु।
भनेपछि अब अशोक दर्जीको विषयलाई लिएर यहाँ छिट्टै प्रधानमन्त्री कार्यालयमा जानुहुन्छ,
जान्छु म, उहाँलाई भेट्न पाएन भने म सुदन गुरुङजीलाई पनि भेट्न जान्छु।
भेट्न पाउनु भएन भने
किन नपाउनु, जनता हौँ हामी, हाम्रो सेवक हो उहाँहरू, उहाँहरू हाम्रो मालिक होइन, हाम्रो सेवक हो। यो कुरो उहाँहरूको झोलेले फेरि याद गरे हुन्छ। फेरि यहाँ फेरि झुन्डिन आउँछ नि, रकाबान राकाबान भन्ने होइन र?
ल अहिलेलाई संवाद
आफ्नो प्रधानमन्त्री आफ्नो गृहमन्त्रीलाई भेट्न नपाउनु। मलाई अर्को कुरा पनि सिक्न मन छ उहाँहरूलाई भेटेर, सानै उमेरमा कसरी अरबपति बन्ने। मैले धेरै इन्टरभ्यू भनेको थिएँ नि पहिला, कति मन्त्रीलाई भेट्न ट्राई गरी चाहिँ भेट्नै पाएको छैन भने। एक त आफै नै बिजी छु तिनवटा फिल्ममा, सिकाउनु पऱ्यो नि मन्त्रीहरूले हामीलाई पनि। मेरोभन्दा तिमीहरूको उमेर पाइन्छ भाइ, तिमीहरू पनि हिँड मसँग।
हो, हस् यति हुन्छ।
कसरी चाँडै बन्ने अरबपति, कुन आइडिया छ त्यो सिक्ने हो नि। एउटा ज्ञान गुण भने बाँडेर पढ्ने हो नि त होइन। अब म प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्न गएँ भने एउटा धन कसरी कमाउने सिक्छु, महँगी घटाउनु सरकार भन्छु, र अशोक दर्जीको अपराधीहरूलाई कारवाही होस् सरकार भनेर भन्छु। किनभने भ्रष्टाचारी भनेको नेताहरू मात्र हुँदैन क्या, यी चन्दाका धन्दा गर्नेहरू पनि हुन्। अहिले सबैजना मिडिया हो, कसैको फेसबुक होला, कसैको टिकटक होला, कसैको ट्विटर होला, कसैको इन्स्टा होला होइन। अशोक दर्जीको पहिलाको सम्पत्ति खै भनेर हाम्रो रोज राणाले एउटा फिल्म बनाउनु भएको थियो कि पहिला, मेरो पैसा खोइ भन्ने, सौगात मल्ल हिरो हुनुहुन्थ्यो। हामी चाहिँ अब होइन अशोक दर्जीको पैसा खोइ भनेर आवाज उठाउँ क्या, अशोक दर्जीको पैसा खोइ, गरिब मारा हो
पत्याएनन् त्यही भएर फिल्म दिएनन् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो क्या।
होइन। नयाँ मान्छेहरू चाहिँ मेरो चिनजान छैन, पुराना मान्छेहरू मलाई खेलाउने मान्छेहरू कि विदेश गए कि यतै आफ्नै काममा व्यस्त हुन थाले होइन। नयाँ मान्छेहरू चाहिँ त्यति चिनजान छैन, त्यही भएर नयाँ मान्छेहरूले मलाई फिल्ममा नल्यायो होला चाहिँ भने हो
भनेपछि अब यो वर्ष व्यापक दर्शकहरूसँग भेट्दै हुनुहुन्छ र तपाईँलाई अलि अलि भनौँ न केही समयपछि धेरै नयाँ नयाँ फिल्महरूमा नयाँ कलाकारहरूको साथमा दर्शकले देख्न पाउँदै हुनुहुन्छ यो कुरा।
होइन। कलाकारहरू पुरानै हुनुहुन्छ, जस्तै महाराज धिराजमा म मात्र होइन, त्यसमा हाम्रो रमेश उप्रेती दाई हुनुहुन्छ, आर्यन सिग्देल हुनुहुन्छ, गजित विष्ट, पुष्प खड्का, पूजा शर्मा, केकी अधिकारी, को चाहिँ छैन कि यो फिल्ममा होइन, सबै पुरानै हुने होइन। अब त्यसै गरी अब आचार्यको कुरा गर्नुपर्दा अब निखिल उप्रेती मभन्दा पनि सिनियर नै हुनुहुन्छ। नयाँभन्दा नि म पुरानोहरू चाहिँ काम गरिरहेको छु। यी प्रकारमा पनि थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो चर्चित गायिका ज्योति मगर पनि हुनुहुन्छ त्यसमा त, एउटा मुख्य भूमिकामा ज्योति मगर पनि हुनुहुन्छ।
ए हो, ए ज्योति मगरसँग हजुर फिल्म खेलिदिन्छ त्यसो भए भनेको सँगै सेटमा
त्यति छ ज्योति मगरको सुटिङ पनि त्यति छ, त चाँडै नै यी प्रकारमा उहाँहरूले देख्न पाउनुहुन्छ
कस्तो भयो त? अब ज्योति मगर त अहिले आफैमा एकदम चर्चित गायिका, अब यता राजनीतितिर पनि त्यस्तै विषयवस्तु उठान गर्ने होइन, जस तपाईँ जसरी सोसियल मिडियामा प्रस्तुत भइरहनुहुन्छ, चर्चामा आइरहन्छ, उहाँ पनि चर्चामा आइरहने मान्छे, यो भेट चाहिँ कसरी भयो जस्तो लाग्छ?
होइन नि। ज्योति मगरलाई चिना मेरो वर्षौँ भइसक्यो त, पुरानो साथी हो मेरो, एकदम जिग्री हो ज्योति मगर मेरो।
ए
तर सँगै चाहिँ हामीले काम गरेर चाहिँ एउटै फ्रेममा काम गरेर चाहिँ योपालि यी प्रकारमा पहिला पहिला यो महोत्सवहरूमा नि केही महोत्सवहरूमा हामी सँगै थियौँ होइन। पहिला पहिला म नि महोत्सवमा अत्यन्तै बिजी हुन्थेँ, हाम्रो ज्योतिजी पनि एकदमै बिजी हुनुहुन्थ्यो। महोत्सवमा नि अहिलेको नयाँ महोत्सववालाहरूले मलाई बोलाउँदैन फेरि, किन पनि थाहा छैन।
तपाईँले चिनेको ज्योति मगर के हो, कस्तो खालको साथी हो?
एकदम राम्रो फरासिली होइन, मिजासिली,
निडर टाइपको जस्तो लाग्छ, किनभने उहाँ एकदमै देशको बारेमा के कस्तो छ झ्यामझुम, अहिलेको नयाँ सरकार जे जे सबै कुरा
निडरै हुनुहुन्थ्यो। देशको सेसको बारेमा मैले भनिनँ, जे होस् होइन, उहाँलाई लागेको कुरा उहाँले स्पष्ट रूपमा भनिदिनुहुन्छ, उहाँ कसैसँग डराउनुहुन्न, त्यति चाहिँ मलाई थाहा छ।
हजुर पनि डराउनुहुन्न, उहाँ पनि डराउनुहुन्न, त्यही भएर साथी बन्नु।
मलाई त डर भन्ने नै जमानामा मरिसकेको हो कि मेरो जमानामा,
यो कसरी मर्छ डर भन्ने कुरा?
धेरै डराई डराई मर्ने हो कि होइन। तर मेरो चाहिँ अलिकति रहतमै डर छैन, मेरो बाउ पनि त्यस्तै हुनुहुन्थ्यो होइन, मेरो मम्मी पनि त्यस्तै हुनुहुन्छ होइन। खै किन किन मलाई डर चाहिँ बच्चा बेलादेखि लाग्दैन थियो।
हस्, यति भन्दै अब आजलाई छुट्यौँ। आफ्नो विचार राख्नुभयो, अहिले पछिल्लो समय सामयिक विषयवस्तुमा यहाँले धारणा राख्दै आइरहनु भएको छ, अब के गर्दै हुनुहुन्छ भन्ने कुरा नि प्रश्न पारिसक्नु भएको छ, सँगै कलाकारिता क्षेत्रको पछिल्लो यहाँको गतिविधि पनि दर्शक सामु बताइदिइसक्नु भएको छ। यो विशेष संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद, तपाईँलाई नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।